हेलो गाइज, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back again Reshma Rai YouTube channel. आशा छ तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइनका साथ नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूको माझ। म चाहिँ रेशमा राई। यो लुक्समा आजभोलि मेरो लुक्स नै चेन्ज भइसकेको छ साथीहरू, किनभने तपाईँहरूले मलाई चिन्नै भएन के, फलो गर्नु भएन। I mean follow मतलब सब्सक्राइब के, सब्सक्राइब, लाइक, कमेन्ट गर्नै छोड्नुभयो कि। खैर केही छैन साथीहरू, तपाईँहरूले मलाई भरपुर सपोर्ट त गरिराख्नु भएको छ, मेरो कला अनुसारको सपोर्ट त गरि नै राख्नु भएको छ, मलाई त्यो कुरा पनि थाहा छ। र साथीहरू, यो मेरो भिडियोलाई चाहिँ कृपया अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूको सपोर्ट मलाई एकदमै अझै पनि खाँचो छ भन्दै आजको भिडियो म सुरुवात गर्दैछु साथीहरू। आज चाहिँ म के गर्छु त, म तपाईँहरूलाई देखाउने नै छु। कृपया मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि गाइस, आज चाहिँ मैले यी सागको डुकु पकाउने निर्णय गरेको छु साथीहरू। मैले सब्जीमा चाहिँ कसलाई मनपर्छ हेर्नुहोस् है। हुकुमा हुकु मुलाको डुकु खाउँ कहिले भन्दैनौ ए नि हौ सुन हजुर। मैले चाहिँ सागको डुकु कसलाई मनपर्छ कृपया कमेन्ट गर्नुहोस् ल, सँगै खाऊँ। कस्तो मस्तको स्वाट्ठ परेको छ कि यहाँनिर। सागहरूको अनुहार चाहिँ हेर्नु है, यो अन्तिम अन्तिम स्टेजमा पुगिसकेको छ, लास्ट पुगिसकेको छ। देख्न सक्नुहुन्छ मेरो करेसाबारी। यता चाहिँ रहेको छ आलुबारी। आलुबारीमा पनि मैले भित्र सागहरू छरिदिएको थिएँ, यहाँ पनि छ है। यहाँ पनि रहेको छ सागको डुकु टिपम। यसलाई पनि गाइज एक्लै भएँ हौ म घरमा, मम्मीहरू पनि हिजो घर गइहाल्नुभयो, अनि कोही छैन, मलाई एक्लै छोडिराखेर गयो सबैजना, एक्लै भएँ। अनि म चाहिँ तपाईँहरूसँग रमाइलो गर्दैछु साथीहरू भिडियो मार्फत है त। यसरी आफ्नै करेसा बारीमा उत्पादन गरिएको अर्ग्यानिक, अर्ग्यानिक के हो, अर्ग्यानिक सागको साथमा बिहानीको सुरुवात गरौँ साथीहरू। यति जम्मा पारेँ मैले। गाइज, हाम्रो चाहिँ यो आलुमा चाहिँ शत्रु लागेका छन्, शत्रु, संसारकै सबैभन्दा ठुलो शत्रु लागेको छ। देख्न सक्नुहुन्छ यी, यो दुलो शत्रुको दुलो हो यो। हेर्नु, यी माटो खनेर पुरै जताततै दुलो बनाएको छ क्या, हेरौँ न। यी यो आलुमा शत्रु लागेको छ, यसलाई कसरी निर्मूल पार्न सकिन्छ कृपया सजेस्ट चाहियो हजुरहरूको, किनभने यो शत्रुले हामीलाई गरी खान दिएन गाइज। गाइज लो, मैले मुलाको डुकु चाहिँ यति भेला पारेको छु। अरे मुलाको डुकु रे सागको डुकु चाहिँ। अनि अब यसलाई पर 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 भुटेर भातसँग खानुपर्छ। आज चाहिँ बुढो र म मात्रै हुन्छौँ खाना खाने, भाइ पनि स्कुल गइसक्यो, अनि बहिनी र मम्मी घर गइहाल्नुभयो, हामी मात्रै हुनेछौँ। तर अहिले चाहिँ म घरमा एक्लै छु साथीहरू। मलाई यत्रो ड्याङ्गाडोर घरमा एक्लै बस्न डर लागिरहेछ, त्यसैले म तपाईँहरूसँग साथी भएर यी यसरी आफ्नो काम गर्दैछु साथीहरू है। कृपया मेरो भिडियोलाई हेरेर इन्जोय लिनुहोला अनि मलाई सपोर्ट गर्नुहोला। किन ल है गाइज, हेरौँ है यता मैले चाहिँ यहाँ रेडी बनाइसकेँ। अब तेलमा भाट्ने हो। ओ my God, धुवाँ उड्यो त धुवाँ।
झानेर खानुपर्छ ल साथीहरू। गाइज, अनि के भएको यो मुला? यो मुला चाहिँ नि उसको फल लाउनुभन्दा पनि धेरै फुल मात्रै छ कि। हेर्नु त, यो त लु यत्रो त ल भएछ। हेरौँ ल, यसको हेरौँ न, केही छैन। यो उखालेर हेरौँ है त, यी केही छैन। यी फुल चाहिँ कति न कत्रो फले जस्तै यस्तो हुन्छ, यस्तो पनि हुन्छ। फुल मात्रै राम्रो फुलेर हुन्छ, फल पनि लाउनु पऱ्यो नि। यस्तो फलले नि के काम? अनि यो छ नि मुलाको डुकु, यत्तिकै काँचै खाने को को हुनुहुन्छ? मनपर्छ कि मन पर्दैन हौ? मैले त मनपर्छ है। ए गुलियो पनि छ फेरि। अहिले चाहिँ मेरो हात अलिक फोहोर छ कि, त्यही भएर म यहाँ छानी छानी खाँदैछु। ए हुकुमा हुकुम मुलाको डुकु खाउँ कहिले भन्दैनौ, पिरती लाएको वर्ष दिन भयो जाउँ कहिले भन्दैनौ, पिरती लाएको वर्ष दिन भयो जाउँ कहिले भन्दैनौ। ओहो, कौन आया?
म चाहिँ यता फन्ती खोज्छु यार, कहाँ जानुभयो? फोनसम्म गर्नु भ्याएँ।
Welcome, welcome on my video. यी तपाईँको लागि हेर्नुहोस् त, तपाईँको लागि बुके लिन गएको थिएँ कि, बुके लिनुहोस्, समाउनुहोस् त, के को रहेछ बुके, समाउनुहोस् झ्याप्प।
भिडियोमा हो, पुरै भिडियोमा। धन्यवाद
ओ my God, कस्तो राम्रो देखिएको।
धन्यवाद। म फोन के अरे फोनसम्म गर्नु भ्याएँ यार।
ए म त करेसा बारीतिर बिजी थिएँ है हजुर।
ल ठिक छ ठिक छ, आउनु न त।
गाइज, हामी चाहिँ अब खान थालेको। यहाँ रहेको छ साग भात,
के को खानु थालेको, खाइहालेको चाहिँ।
खाइहाल्ने। यहाँ साग दाल अचार, मेरो बुढोको फेभरेट अचार बनाएको मैले आज। साग चाहिँ यो चाहिँ कस्तो भने नि डुकु डुकु पकाएको छु, तपाईँलाई मनपर्छ कि मन पर्दैन ल।
साग रायो साग काम हो,
रायो सागको हो, तर यो तितो तितो हुन्छ, मन पर्दैन भने नखानु ल। यहाँ अर्को ऊ पनि छ,
तितो होइन, महा तितो हुँदो रहेछ,
यो चाहिँ ऊ है के भयो बेथु, बेथुको
तर मिठो छ, खानुपर्छ यतिको।
खाएको है, खाएको नभनी खानुभयो। ल ल खानु खानु, भोक लागिसक्यो होला।
मलाई चाहिँ भोक लागिसकेको थियो, त्यही भएर म चाहिँ एक गाँस भए पनि खाइहालेँ, सरी त्यसको लागि।
ल ल खानु खानु।
यो अचार साँच्ची नै बुढीले भने जस्तो मलाई एकदम मनपर्ने अचार हो। यो मुला आलु यस्तो यस्तो बनाएर मिक्स गरेर बनाएको अचार धेरै धेरै पछि बनाउनु भएछ है मेरो लागि।
कस्तो भएछ? कस्तो भएछ?
मिठो छ
आज हाम्रो भेज मुकबाङ है गाइज।
भेज मुकबाङ। दाल चाहिँ बाक्लो बनाउनु भएछ।
बाक्लै भएछ कि
दाल चाहिँ म फेरि अलि पातलो पातलोवाला मन पराउँछु।
धेरै लामो लामो बनाएँ कि के हो, सागको टुक्रा पनि घाँटीमै अल्झ्यो त, झन्डै कुखुराको जस्तो यस्तो तन्काउनु पर्ने झन्डै भयो त। अचार लगाएर खानु ल मजाले।
हानिदिइहाल्छु नि म यहाँ यस्तोमा र्वाङ्गै बाहिरै निस्किन्छ प्लुत्तै। अनि किन यति मेहनत गरेर बनाउनु भयो भन्ने कुरो त भर्खर पो बुझ्दैछु त,
किन रहेछ
भिडियो बनाउनुलाई।
भिडियो बनाउनुलाई मेहनत नगरी हुन्छ त बुढो।
अनि नभएदेखि त यस्तो अरू बेला मैले कतिचोटि बनाउनु भन्थेँ, बनाए पो।
मैले चटनी त बनाउँथेँ त, टमाटरको चटनी पिसेको वाला होइन र?
कहिले।
कहिलेकाहीँ चाहिँ नभन्नु न, प्रायः जसो बनाइराखेको हुन्छ कि।
खोइ आज खोइ
आज त यो बनाएको, आज त यो बनाएको नि त।
उयो त्यो चटनी पनि बनाउने हो नि त बनाएपछि। कि यो बनाउँदा चाहिँ चटनी बनाउँदै नहुने हो, चतुर हो।
अबदेखि म बनाउँछु। यो सागको डुकुको सब्जी छ नि, योसँग मकैको भात खानुपर्छ, यस्तो मिठो हुन्छ, तातो तातो।
यस्तो तितोसँग चाहिँ जे खाए पनि तितै हुन्छ है।
तितो त हुन्छ कि, तर छुट्टै खालको टेस्ट छ नि त यसमा। भनेपछि बुढोलाई मन परेन रहेछ। अबदेखि म पकाउँदिनँ, पकायो भने आफै खान्छु।
मन त पऱ्यो तर
यति उठेको छ।
अन्तिम गाँस खाँदैछु है मलाई।
बुढोले धन्न धन्न धौ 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 भयो नि त खाइन्छ न।
त्यस्तो धेरै भात रुच्दैन क्या।
भात किन नरुचेको, खाजा पनि खानुहुन्न?
अब खाएँ त अहिले।
ल है गाइज, हाम्रो के अरे सागको डुकुको मुकबाङ पनि सकियो अब।
खाँदैछु, लास्टमा तितो भइरहेको।
तितो भयो, नखानु भएको भए भइहाल्छ नि।
अब हातमा आइहालेको कुरो अब किन फाल्नु भनेर नि।
सरी है, सरी हजुर। ल, हाम्रो मुकबाङ चाहिँ कम्प्लिट भयो। Thanks for watching. मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला अनि लाइक अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. बुढो केही?
ल, अब सब्सक्राइबरहरू बढिराख्नु भएको छ नयाँ नयाँ, अब छिट्टै 1K, 1000 subscriber पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु होइन। त्यही हो, त्यति हो मैले भन्ने त।
अब यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। अर्को दिन नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। Bye bye.
Bye bye.